बलद हामी घुम्न आएको। यसको नाम मेरो बलदै हो।
सबैले टक्क सब्सक्राइब गरिदिने, टक्क लाएर लाइक गरिदिने, सेयर गरिदिने, भिडियोहरू होइन कमेन्ट गरिदिने सबैले।
उहाँ खोज्दै हुनुहुन्छ आफ्नो युट्युब च्यानलमा।
सबै घुमघाम गर्न लागेको।
गाइज,
यस्तो राम्रो गएको छ, टन्नै भिड छ त त्यसो भए त हामी
अब हामी बलदमा हामी मलमा छौँ।
बलदको सपिङ सेन्टरभित्र छौँ हामी अहिले। यो चाहिँ मार्केटभित्रको ठाउँ। कालो पो हुन्छ किन हो? जेद्दाको हिस्टोरिकल एरिया के नै सर, लिफ्टमाथि छौँ हामी।
कुरा भन्नु पर्यो।
अब ल्याएर बत्ती बल्न थाल्यो त अहिले। लिफ्टमाथि चढेको छौँ,
सेकेन्ड फ्लोर भन्छ,
सेकेन्ड फ्लोरमा आइपुग्यो हामी अहिले।
मल मखमल सेन्टर भन्दो रहेछ त।
के सेन्टर अरे? यो त क्यामेराको सेक्सनमा जानुपर्छ कि, क्यामेराको सेक्सनमा पाइन्छ। कहाँ दिएको छ अहिले?
खोलेकै छैन, बिस्तारै
पसलहरू खोल्ने तयारीमा छन्। अब 4 बजेपछि यहाँको बजार भनेको 4 बजेपछि हुन्छ।
सपिङ सेन्टरभित्र सबै कपडाको पसलहरू छ। यी सानो सानो दोकान पनि देख्न सकिन्छ यहाँनिर। औँठी त खतरा खतरा छ त, फेरि मान्छेले भाटा आयो भने फेरि चोरै भन्दा फेरि समस्या पो छ त।
समस्या।
समस्या नै। एलिभेटरमा देख्न सक्नुहुन्छ तपाईँहरू। लिफ्टको सम्म सुविधा दिएको छ कि हरेक सपिङ मलभित्र। तेस्रो तल्लामा चढियो सपिङ सेन्टरभित्रको रमणीय ठाउँ छ। यो चिज अधिकांश मार्केटहरू चाहिँ बन्द देखिन्छ। यो शुक्रबार हो, शुक्रबार जुमा, साउदी अरबको जुमा शुक्रबार भएर मार्केटहरूको चाहिँ बन्द हुन्छ। सायद त 4-5 बजेपछिबाट मात्र खुल्ने देखिन्छ। धेरै जसो प्रायः जस्तो मार्केटहरू बन्दै देखिन्छ। यहाँ बन्दै छ हरेक मार्केट देख्नु तपाईँ बन्दै देख्नुहुन्छ हेर्नु होला। धेरै मार्केटहरू यहाँ बन्द नै छन्। उहाँ चाहिँ हामीहरूसँगै आउनुहुने साथीहरू हुनुहुन्छ। खोज्दैछौँ मार्केट, खोज्दैछौँ मार्केट, खोजेर हेर्दै हिँड्दैछ। हामी चाहिँ अहिले 200 तल्ला माथि छौँ। साउदी अरबको यो भवनको 200 तल्लाबाट माथिबाट हेर्दै हो। यो चाहिँ जम्मै टेलिस्कोपबाट हेरेको तल सानसाना देख्छ मान्छे र गाडीहरू देख्न सकिन्छ तपाईँहरूले, हेर्नु होला। यो चाहिँ रेस्ट रुमभन्दा अगाडिपट्टि छौँ। यसरी बनाएर राखिदिएको हुन्छ। एसी सेसी सबै सुविधा सम्पन्न छ। यति राम्रो देख्न सकिन्छ। रेस्ट रुमबाट 10 मिनट आराम गरेर निस्कियो हामी। धेरै गर्मी छ बाहिरको तापमान लगभग 45 भन्दा माथि होला। तातोले धेरै उकुसमुकुस भएर चिसो खानाभित्र निस्किएको देख्न सकिन्छ तपाईँहरूले, हेर्नु होला। यो चाहिँ रेस्ट रुमभन्दा अगाडिपट्टि छौँ। यसरी बनाएर राखिदिएको हुन्छ। एसी सेसी सबै सुविधा सम्पन्न छ। यति राम्रो देख्न सकिन्छ। हिस्टोरिकल ठाउँ तपाईँ देख्न सक्नुहुन्छ यसरी। यो चाहिँ माथिको सिलिङ हो। सिलिङमा यति राम्रोसँग सजाएर राखिएको छ। म चाहिँ हाम्रो लास्ट टाइम इन्टरभ्यू दिने मान्छे हो, नाम भन्न लजाउने मान्छे। रेस्ट रुमबाट 10 मिनट आराम गरेर निस्कियो हामी। धेरै गर्मी छ बाहिरको तापमान लगभग 45 भन्दा माथि होला। तातोले धेरै उकुसमुकुस भएर चिसो खानाभित्र निस्किएको हो। माथि चाहिँ हामी जाँदैछौँ। तेस्रो एलिभेटर चढेर तेस्रो तल्ला माथि चाहिँ हो। यो देख्न सक्नुहुन्छ मार्केटहरू भयो, सबै मार्केटहरू तेस्रो तल्ला माथिबाट छ।
यसमाथि चाहिँ अब गाडी पार्किङ छ है। यो हामी फोर्थ फ्लोरमा छौँ। अब यहाँ अब अलिअलि मार्केटहरू खोल्दैछन्।
फोर्थ फ्लोर माथि चाहिँ हामी आइपुगेको छौँ। लगेजहरूको सेक्सन रहेछ सायद यो। सबै देख्नुहुन्छ तपाईँले। यति धेरै चस्माहरूको दोकानमा छ। धेरै चस्माहरू ट्राई गर्दैछौँ हामी। चस्मै चस्मा छ यहाँ चाहिँ। उहाँ हाम्रो धेरै चस्मा लाउने दाइ उहाँ नै हो।
तपाईँ चस्मा लगाएर देखाउनु पऱ्यो नि त, ल भन्नु नि त, तपाईँ चस्मा लगाएर कस्तो देख्नुहुन्छ भन्नु परेन तपाईँले भने।
अब यहाँ अब गोविन्दले चस्मा युज चोइस गर्दै हुनुहुन्छ होइन। अब भनेको एकदम चस्माको पारखी हो कि। अब।
गाई चस्मा किन्यो हेर्नुहोस् है, यो चाहिँ 10,000 नेपाली पर्छ यो चस्मालाई, 10,000 नेपाली लगभग लगभग पर्न आएको छ। चस्मा किनेर लाग्यो यहाँ। त्यही छ भनेको चाहिँ झर्दै चढ्दै गऱ्यो भइहाल्यो नि भने, माथि जाने झर्ने चढ्ने। यो चाहिँ हामी 180औँ तल्ला माथिको लिफ्टमा आइपुगेको छ। हेर्नुहोस् एलिभेटरको 180औँ तल्लाको छ। यो चाहिँ ल्यान्ड हो, हरेक क्षेत्र सामानको पाइने भेराइटी पनि ठाउँ देख्नु होला। यो चाहिँ एलिभेटर छ, यो चाहिँ धेरै सपिङ सेन्टरहरू एउटै मलभित्र छ, धेरै सटरहरूलाई देख्न सक्नुहुन्छ तपाईँहरू।
विशाल बजार कि कहाँ गएको विशाल
पहिला थियो नि विशाल
त्यहीँ त थियो नि, अन्त कहाँ थियो र? कहीँ पनि थिएन।